डायलग खिच्दैन
ल
मोनिटाइज भयो नि त,
यार।
रोलिङ।
के भन्ने मैले भन्नु
डायलगै छैन, खै डायलग
मोनिटाइज भयो नि त युट्युबमा।
अब दिन्छु म।
सबैलाई बधाई छ, मेरो युट्युब मोनिटाइज भइसक्यो है।
आमा ल पैसा आउला नि दिन पार्टी होइन काले काललाई कम भयो अहिले नचाह्यो
ए
पुलिसको भाटा खाएर आएको, चौकीबाट भाटा खाएर आएको
चोर नगरेर बर्दै बुढी कसम फुटी नि सक्नु चोर्नु
कहिले?
हो कि त?
चाहिँ होइन है, चोरेर ल्याएको भाका भएको।
हो कि त?
छोड्नु चाहिँ
चोर्नु चाहिँ होइन।
ए युट्युबमा मोनिटाइज हुन्छ भनेर हाले है यो भिडियो सबैले।
सिरियस।
उता के डायलग ल लिउँ
छ्या नपराउनु ल ल डायलगमा उ गरौँ न
ल रेडी, ल
ल।
ए कति उमेर थिइन् कुनी?
त्यही 18-20 वर्षको, 18-20 वर्षको फुपू
रोलिङ।
एक्सन।
ए कति वर्षको थिइन् कुनी हो कि उमेरको?
उमेर।
उमेर भन्नु।
ल
रोल।
एक्सन।
ए कति उमेरको थिइन् कुनी?
त्यही 18-20 वर्ष, 18-20 वर्षको फुपू।
ओके। अहिलेका केटाकेटीहरू 18-20 वर्ष पुग्न पाएका छैनन्, आफै केटा खोज्दै हिँड्छन्। हाम्रो पालामा बाउले नदिएसम्म 30 वर्ष भयो भने बुढी किन भन्नु पर्थ्यो?
ल रेडी, रोलिङ।
एक्सन।
अब अहिलेको केटीहरू 18 वर्ष नपुग्दै केटा खोज्दै हिँड्छन्। हाम्रो पालामा 30 वर्ष हुँदा नि बाउले नदेखिन कसैको मुखा यस्तो गरेर ठाडो सिलले हेरिँदैन थियो।
बुढी किन छोडिन त अब भोटो पार्टी कसले हो?
बुढी गर्ने छोड्यो छोड्या हो।
बुढी किन भन्नुपर्छ अहिले?
ल फेरि
बाउले नदिएसम्म बुढी किन भन्नु पर्थ्यो?
ए
भएर बस्नु पर्थ्यो,
ल
अहिले पो 12मै भरिदिनु बुढी।
अहिलेका केटीहरू 18 वर्ष नहुँदै पहिला जान्छन् ल। हाम्रो
रोलिङ।
एक्सन।
ए अहिले केटीहरू 18 वर्ष नपुग्दै पहिला जान्छन्। हाम्रो पाला बाउले
होइन भएन। त्यसो अहिले के अरे 18 वर्ष पुग्नु भएन केटा खोज्दै
पहिले जान्छन्।
हिँड्छन्। पहिला भने नि त।
ल रोलिङ।
केटा खोज्दै हिँड्छन् होइन, आफै केटा खोजेर पहिला जान्छन्।
ए आफै केटा खोज्दै पहिला जान्छ आफै। अँ एक्सन।
रोलिङ।
अहिले केटीहरू 18 वर्ष नपुग्दै आफै केटा खोज्दै पहिला जान्छन्। हाम्रो पाला बाउले नदिएसम्म बुढी कन्या बस्नु पर्थ्यो।
फेरि भएन, मजा आएन क्या।
यहाँ के मजा आएन, यहाँ ऊ बस्नु पर्थ्यो।
ऊ बेलामा पनि गयो होइन, ऊ बेला हाम्रो पाला बाउले नदिएसम्म 30 वर्ष भए पनि बुढी कन्या भन्नु भए पनि बुढी कन्या भन्नु पर्थ्यो।
ल लिउँ।
अहिले के अरे अहिले 18 वर्ष नपुग्दै
अहिले त 18 भने आफै केटा खोजेर पहिला जान्छ।
केटा आफै केटा खोजेर।
ऊ बेला हाम्रो पालामा बुढाबुढीहरूले हेर्दा तपाईँलाई होस लाग्ने बोल्थ्यो नि त, बुढाबुढी यो बाटो सही भयो नि भन्नुहुन्छ कि
अहिले केटाकेटीहरू 18 वर्ष नपुग्दै
नपुग्ने पुग्न पाएको छैन भन्नु होला।
पुग्न पाएको छैन, आफै केटा खोजेर पहिला जान्छन्।
हो
ल ल्याउँ
ऊ बेला हाम्रो पालामा है
ल ल रेडी, ल रोलिङ।
ल।
एक्सन।
अहिले केटीहरू 18 वर्ष नपुग्दै आफै केटा खोज्दै पहिला जान्छन्। उहिले हाम्रो पालामा बाउले नदिएसम्म 30 वर्ष भए पनि बुढी कन्या भएर कुरेर बसिरहनु पर्थ्यो बाबै। कता कता गएर मिला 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 पार्ने
मिल्ने
कनी गुठी
कने कुर्ती गरेर बल्ल बल्ल यस्तो
ठिक छ।
जबरजस्ती भयो नि
त्यस्तो जाऊ।
गर्नु पर्यो। कस्तो जमाना आयो, कस्तो जमाना आयो।
अब कस्तो जमाना आयो कस्तो जमाना बाबै,
हुन त आफ्नै छोरी आफैले तलाएर आउनु सकेन, अरूलाई के भन्नु सक्छ?
बाबे भनिसक्नु भयो।
कस्तो जमाना आयो कस्तो जमाना। अब आफ्नै छोरी बुहारी आफूले तलाएर राख्नु सकेन हुन त कसरी लिने त
अब होइन, हुन त भन्नु, हुन त भन्नु के भन्छु नि, खै कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफ्नै छोरी
लाई के भन्ने?
अनि तपाईँ बोलिदिनु भयो नि त बिचमा।
त्यो त आफैले छोरी खुलेन कि भनेको कि आफैले तलाएर आउँछ नि भनिन्छ नि, आमाले आफ्नो मात्रै भन्नु पऱ्यो।
एकचोटि फेरि लिनु। ए अँ, हुन त भन्नु है मम्मी।
ल रेडी,
आफ्नो छोरी पनि आफैले आमा। एक्सन।
रोलिङ।
हुन त आफ्नो छोरी त आफैले तहमा लाएर राख्न सकिएन, अर्का के कुरा गर्नु मिलेन।
भन मम्मी, हुन त आफ्नै छोरा भएर त आफैले तलाएर राख्न, के अरे छोरी भएर त आफैले
त अँ
भन त के अरे
तलाएर राख्न सकेन
त्यो हुँदा छिटो नि त, के जमाना आयो, के जमाना आयो भन्नु भने
के जमाना आयो के जमाना आयो। हुन त आफ्नै छोरा आफ्नै छोरी बुहारी त तहमा राख्न
आफैले
आफैले।
आफैले आफ्नो छोरी बुहारी तहमा राख्न, अर्कालाई के भन्नु?
भन्नु। हुन त आफ्नै छोरी भएर आफैले तलाएर आउँछ नि, अरूलाई के भन्नु।
खै कस्तो जमाना आयो आयो।
ल रोलिङ।
ल।
एक्सन।
खै कस्तो जमाना आयो कस्तो जमाना आयो। हुन त आफ्नै छोरा छोरा भन्न आयो, फेरि छोरी बुहारी तहमा।